आफ्नै शिष्यमाथि यौन शोषण गरेको तथा केही शिष्यहरू गायब पारेको आरोप लागेपछि रामबहादुर बम्जन वैशाख 3 गते एकाएक सिन्धुलीमा सार्वजनिक भएका छन्। सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुलीमाडी स्थित कमलामाई नगरपालिका वडा नम्बर 5 सिलामी पहिरेमा अवस्थित बम्जन आश्रममा आयोजित 14औं मैत्री दिवसमा सार्वजनिक भएका हुन्। सो अवसरमा उनले आफ्ना शिष्य तथा अनुयायीहरूलाई दर्शन दिनुका साथै पूजा पाठ र प्रवचन दिएका थिए। तपस्वी बम्जन सार्वजनिक भई मैत्री पूजामा सरिक हुने भएपछि उनका अनुयायीहरूको बम्जन आश्रममा घुइँचो लागेको थियो। तपस्वी बम्जनका अनुयायी कमान सिंह लामाले भने बम्जनमाथि लागेको सबै आरोप झुट्टा रहेको र उनी भागेको वा हराएको भन्ने हल्ला मात्रै भएको बताए।
तपाईँले चाहिँ मतलब जुन प्रकारले राख्नुभयो, यो एउटा यो प्रश्नको उत्तर चाहिँ दिनको लागि हामी पनि मतलब चाहिँ एकदमै हतारमै नै थियौँ कि मतलब भनौँ यहाँ जे जति कुराहरू जस्तो गुरु चाहिँ मतलब भनौँ भागेको छ, लुकेको छ, विदेशमा गएको छ, यी यस्ता खालका अनावश्यक हल्लाहरू एउटा चाहिँ मतलब भनौँ यहाँ चाहिँ मतलब नभएको होइन नि, यहाँ व्यापक रूपमा यस्तो कुराहरू जुन हल्ला भयो। तर आज हाम्रो यो चौथौँ चाहिँ मतलब यो चौधौँ चाहिँ मतलब मैत्री दिवसमा को उपलक्ष्यमा आज गुरुले जुन हामीलाई चाहिँ आशीर्वाद दिनुभएको छ, त्यो आशीर्वाद दिनुभएको चाहिँ मतलब स्पष्ट चाहिँ मतलब भने यहाँको वृत्तचित्र यहाँको चाहिँ क्यामेराले यहाँ कैद गर्नुभएको छ। हामी कार्यक्रम भन्दा पनि उहाँको एउटा फिलोसफी नै छ, एक जगत एक प्राणी एक धर्म। यो जगत एउटै हुन्छ, जगत प्राणी सबै एउटै हो र धर्म एउटै हो सबैको। त्यसको लागि एउटा चाहिँ यो मैत्री लिपि विश्वव्यापी रूपमा चाहिँ मतलब भनौँ एउटा सबै सर्वमानवहरूलाई चाहिँ मतलब मानव समक्ष पुर्याउनुको लागि यो बोधि श्रवण धर्मसङ्घको अबको चाहिँ कार्यक्रम टार्गेट भने नै मैत्री भाषा र लिपि एउटा चाहिँ मतलब पुर्याउने अब हाम्रो काम उद्देश्य यति मात्रै नै हो हाम्रो।
लामो समय सम्पर्कमा नरहेका बम्जनलाई प्रहरीले खोजी गरेको वा उनीमाथि अनुसन्धान भइरहेको जनाइरहँदा पनि उनी एकाएक सार्वजनिक हुँदा भने प्रहरी प्रशासनको सक्रियता शून्य जस्तै देखिएको छ। पछिल्लो समय हत्या, बलात्कार र अपहरण जस्ता गम्भीर आरोप लागेका बम्जनमाथि प्रहरी र स्थानीय प्रशासनले अनुसन्धान भइरहेको बताइरहँदा उनी भने दिन प्रतिदिन शक्तिशाली बन्दै गएको र प्रहरी प्रशासनले समेत उनी विरुद्ध प्रमाण जुटाउन नसकेको वा कारबाही गर्न नसकेको सरोकारवालाहरूको दाबी रहेको छ।